एन्चौ भनेको चाहिँ अतिरिक्त, एक्सटेन्सन भनेर भन्नुपर्दा एन्चो। एन्चौ सुरु भनेको चाहिँ लम्बाउनु, टु एक्सटेन्ड भन्ने अर्थमा चाहिँ एन्चौ सुरुको प्रयोग हुन्छ। नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरी E2 A2 lesson 13 को भोक्याबुलरी पढ्न गइरहेका छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। आकु भनेको खाली हुनु, आकु खाली हुनु। अब यो खान्जी पनि हामीले याद गर्नुपर्ने हुन्छ। कुनै कुनै शब्दको खान्जीले नै हामीले चिन्ने हुन्छ हैन, अर्थ के हुन्छ भनेर चाहिँ हामीले खान्जीबाट नै चिन्छौँ। त्यही भएर चाहिँ हामीले खान्जीहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। आकुको खान्जी चाहिँ यस प्रकारको रहेछ, खाली हुनु आकु। त्यसपछि अर्को आकु छ खुल्नु, आकु खुल्नु। यता हेर्न सक्नुहुनेछ खान्जी दुईटामा फरक छ नि हैन, त्यही भएर चाहिँ हामीले खान्जी अनुसार पनि हामीले शब्दको चाहिँ अर्थ हामीले बुझ्नुपर्ने हुन्छ। यो आकुको अर्थ रहेको छ टु ओपन, खुल्नु भन्ने अर्थमा आकुको प्रयोग भएको छ। आजुकेरु भनेको चाहिँ जिम्मा दिनु, टु लिभ भन्ने अर्थमा चाहिँ आजुकेरु। आवासेते भनेको चाहिँ मिलाएर, इन टोटल भन्ने अर्थमा चाहिँ आवासेते। इगाई भनेको चाहिँ बाहेक, बाहेक भनेर भन्नुपर्दा इगाईको प्रयोग हुँदो रहेछ। इरेजुमी भनेको चाहिँ ट्याटु, ट्याटु भनेर भन्नुपर्दा इरेजुमी। इन्सोकु किन्सी भनेको चाहिँ खानपान निषेध, नो इटिङ अर ड्रिङ्किङ भनेर भन्नुपर्दा इन्सोकु किन्सीको प्रयोग हुन्छ। इन्सोकु किन्सी खानपान निषेध। इन्टानेत्तो भनेको चाहिँ अन्तर्जाल, इन्टरनेटलाई चाहिँ इन्टानेत्तो भनेर भनिँदो रहेछ। इन्टानेत्तो इन्टरनेट। इन्फर्मेसन कोना भनेको चाहिँ इन्फर्मेसन कर्नर, इन्फर्मेसन लिने ठाउँ, कुनै पनि ठाउँको इन्फर्मेसन लिने कर्नर, इन्फर्मेसन लिने ठाउँलाई चाहिँ इन्फर्मेसन कोना भनेर भनिन्छ। उकेरु भनेको चाहिँ लिनु, टु रिसिभ भन्ने अर्थमा चाहिँ उकेरु, उकेरु लिनु। एन्चौ भनेको चाहिँ अतिरिक्त, एक्सटेन्सन भनेर भन्नुपर्दा एन्चो। एन्चौ सुरु भनेको चाहिँ लम्बाउनु, टु एक्सटेन्ड भन्ने अर्थमा चाहिँ एन्चौ सुरुको प्रयोग हुन्छ। ओफुरो भनेको चाहिँ बाथ हाउस, हट बाथ टबलाई चाहिँ ओफुरो भनेर भनिन्छ। अब जापानको बाथरुममा चाहिँ यो ओफुरो कमन नै हो, सामान्य यो ओफुरो चाहिँ भएकै हुन्छ। यो ओफुरोभित्र चाहिँ पानी जम्मा गरेर जापानिजहरू चाहिँ त्यो पानी, तातो पानीमा चाहिँ छिर्ने चलन छ जापानको। ओरिएन्टेसन भनेको चाहिँ ओरिएन्टेसनलाई ओरिएन्टेसन भनेर भनिन्छ। यो चाहिँ काताकानामा रहेको छ। ओरिरु भनेको चाहिँ ओर्लनु, टु गेट डाउन भनेर भन्नुपर्दा ओरिरुको प्रयोग हुन्छ। अब यो खान्जी पनि हेर्न सक्नुहुनेछ, सीताको खान्जी रहेको छ हैन, ओरिरु ओर्लनु। गाईकोकुगो भनेको चाहिँ विदेशी भाषा, विदेशी भाषा भनेर भन्नुपर्दा गाईकोकुगोको प्रयोग हुन्छ। खाएसु भनेको चाहिँ फिर्ता गर्नु, टु रिटर्न भन्ने अर्थमा चाहिँ खाएसु। गाखा भनेको चाहिँ चित्रकार, चित्रकार भनेर भन्नुपर्दा गाखा। खाकारू भनेको चाहिँ लाग्नु, टु कस्ट भन्ने अर्थमा चाहिँ खाकारू। खाकुनिन सुरु भनेको चाहिँ चेक गर्नु, टु चेक भन्ने अर्थमा खाकुनिन सुरु। खासीदासी भनेको चाहिँ सापटी दिने कार्य, लोन भन्ने अर्थमा चाहिँ खासीदासीको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी खानकेइस्या भनेको चाहिँ सम्बन्धित व्यक्ति, सम्बन्धित व्यक्ति भनेर भन्नुपर्दा खानकेइस्याको प्रयोग हुन्छ। खान्नाई भनेको चाहिँ भवनभित्र, इनसाइड the building भनेर भन्नुपर्दा खान्नाईको प्रयोग हुन्छ। किगाएरु भनेको चाहिँ लुगा फेर्नु, टु चेन्ज क्लोथ्स भनेर भन्नुपर्दा किगाएरु। क्युकेइसिचु भनेको चाहिँ विश्राम कक्ष, विश्राम कक्ष अथवा लन्च भनेर भन्नुपर्दा क्युकेइसिचुको प्रयोग हुँदो रहेछ। कोइसिचु भनेको चाहिँ ड्रेसिङ रुम, ड्रेसिङ रुम भनेर भन्नुपर्दा कोइसिचु। कोएओ खाकेरु भनेको चाहिँ बोलाउनु, टु स्पिक टु भनेर भन्नुपर्दा कोएओ खाकेरु। जाइरिउकादो भनेको चाहिँ बसोबास कार्ड, बसोबास कार्ड अथवा रेसिडेन्स कार्ड भनेर भन्नुपर्दा जाइरिउ कादोको प्रयोग हुन्छ। साकुहिन भनेको चाहिँ कृति, आर्ट वर्क भनेर भन्नुपर्दा साकुहिन। सामाजामाना भनेको चाहिँ विभिन्न, विभिन्न भनेर भन्नुपर्दा सामाजामाना। सी भनेको चाहिँ नगर, सिटी भनेर भन्नुपर्दा सीको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी सिचुनाइयो भनेको चाहिँ कोठाभित्र प्रयोग गर्नको लागि, फर इन्डोर युज। अब यो चाहिँ बाहिर चलाउन नमिल्ने कुनै वस्तु हुन सक्छ, इन्डोर युजको लागि भित्र, कोठाभित्र मात्र प्रयोग गर्न मिल्ने वस्तुलाई सिचुनाइयो। सिनाई भनेको चाहिँ नगरभित्र, विथिन the city भन्ने अर्थमा चाहिँ सिनाई। सिमारु भनेको चाहिँ बन्द हुनु, टु क्लोज भन्ने अर्थमा चाहिँ सिमारु। सुजु भनेको चाहिँ जुत्ता, जुत्तालाई चाहिँ सुजु। जियुनी भनेको चाहिँ आफ्नो मन खुसी, फ्रीली भन्ने अर्थमा चाहिँ जियुनी। स्योरुई भनेको चाहिँ कागजात, डकुमेन्ट भन्ने अर्थमा चाहिँ स्योरुईको प्रयोग हुँदो रहेछ। सुपोचु जिमु भनेको चाहिँ जिम खाना, स्पोर्ट्स जिम भन्ने अर्थमा चाहिँ सुपोचु जिमु। सेत्तोकेन भनेको चाहिँ सेट टिकट, सेट टिकट भनेर भन्नुपर्दा सेत्तोकेन। ताई इकुखान भनेको चाहिँ व्यायामशाला, व्यायामशाला भनेर भन्नुपर्दा ताई इकुखान। त्यस्तै गरी ताची इरिकिन्ची भनेको चाहिँ प्रवेश निषेध, नो इन्ट्री भनेर भन्नुपर्दा ताची इरिकिन्चीको प्रयोग हुँदो रहेछ। तातेरु भनेको चाहिँ निर्माण गर्नु, टु बिल्ड भन्ने अर्थमा चाहिँ तातेरु। च्यौकोकु भनेको चाहिँ मूर्तिकला, मूर्तिकला भनेर भन्नुपर्दा च्यौकोकु। चुइतेइरु भनेको चाहिँ सँगै आउनु, कम विथ भन्ने अर्थमा चाहिँ चुइतेइरुको प्रयोग हुँदो रहेछ। चुवा भनेको चाहिँ फोन कल, चुवा फोन कल। तेन्जी सुरु भनेको चाहिँ प्रदर्शनीमा राख्नु, टु डिस्प्ले भन्ने अर्थमा चाहिँ तेन्जी सुरुको प्रयोग हुन्छ। दोगु भनेको चाहिँ औजार, टुल्स भन्ने अर्थमा चाहिँ दोगु। तोस्योखान भनेको चाहिँ पुस्तकालय, पुस्तकालय भनेर भन्नुपर्दा तोस्योखान। तोरेना भनेको चाहिँ ट्रेनर, ट्रेनरलाई चाहिँ तोरेना। निचुकी भनेको चाहिँ हरेकलाई, फर इच भनेर भन्नुपर्दा निचुकीको प्रयोग हुँदो रहेछ। न्युखान भनेको चाहिँ इन्ट्री, भवन प्रवेश भनेर भन्नुपर्दा न्युखानको प्रयोग हुन्छ, न्युखान भवन प्रवेश। त्यस्तै गरी न्युयोकु सिसेचु भनेको चाहिँ स्नानगृह, न्युयोकु सिसेचु स्नानगृह। नोबासु भनेको लम्बाउनु, लम्ब्याउनु, टु एक्सटेन्ड नोबासु। पानफुरेत्तो भनेको चाहिँ प्लम्प्लेट, प्लम्प्लेट भनेर भन्नुपर्दा पानफुरेत्तोको प्रयोग हुन्छ। पिसी भनेको चाहिँ कम्प्युटर, पर्सनल कम्प्युटर भनेर भन्नुपर्दा पिसी। बिजुचुखान भनेको चाहिँ आर्ट म्युजियम, आर्ट म्युजियम भनेर भन्नुपर्दा बिजुचुखान। पुरु भनेको चाहिँ स्विमिङ पुल, पुल भनेर भन्नुपर्दा पुरु। बुस्सान कोना भनेको चाहिँ प्रडक्ट कर्नर, प्रडक्ट कर्नर भनेर भन्नुपर्दा बुस्सान कोना। फुरास्यु भनेको चाहिँ फ्ल्यास, फ्ल्यास भनेर भन्नुपर्दा काताकानामा फुरास्यु भनेर यहाँ लेखिएको छ, हामीले फुरास्यु फ्ल्यास भनेर बुझ्नु पर्यो। पुरानेतारिउमु भनेको चाहिँ प्लानेटारियम, प्लानेटारियम भनेर भन्नुपर्दा पुरानेतारिउमुको प्रयोग हुँदो रहेछ। त्यस्तै गरी पुरिन्ता भनेको चाहिँ प्रिन्टर, प्रिन्टरलाई चाहिँ पुरिन्ता। बुनखासिसेचु भनेको चाहिँ सांस्कृतिक भवन, बुनखासिसेचु सांस्कृतिक भवन। हेनक्याकु भनेको चाहिँ फिर्ता गर्नु, फिर्ता गर्नु भनेर भन्नुपर्दा हेनक्याकु। हेनक्याकु पोसुतो भनेको चाहिँ फिर्ता गर्ने पोस्ट बक्स, फिर्ता गर्ने पोस्ट बक्स भनेर भन्नुपर्दा हेनक्याकु पोसुतो। होरु भनेको चाहिँ हल, हल भनेर भन्नुपर्दा होरु। मासिन भनेको चाहिँ मेसिन, मेसिन भनेर भन्नुपर्दा मासिनको प्रयोग हुन्छ। मिन्जोकु सिर्यौखान भनेको चाहिँ लोक सङ्ग्रहालय, मिन्जोकु सिर्यौखान लोक सङ्ग्रहालय। मुखासी भनेको चाहिँ धेरै पहिले, इन the past भन्ने अर्थमा चाहिँ मुखासी। मेन भनेको चाहिँ मुख्य, मेन भन्ने अर्थमा चाहिँ मेन। रियौसुरु टु युज, उपयोग गर्नु भन्ने अर्थमा चाहिँ रियौसुरु। त्यस्तै गरी रियौकिन भनेको चाहिँ शुल्क, फी भन्ने अर्थमा चाहिँ रियौकिन। रियौस्या भनेको चाहिँ प्रयोगकर्ता, युजर भन्ने अर्थमा चाहिँ रियौस्याको प्रयोग हुँदो रहेछ। रेकिसी भनेको चाहिँ इतिहास, हिस्टोरी भन्ने अर्थमा चाहिँ रेकिसी। ओकोतोवारी सितेइमास भनेको चाहिँ इन्कार गर्दछौँ, we refuse भन्ने अर्थमा चाहिँ ओकोतोवारी सितेइमास। ओही खाए कुदासाई भनेको चाहिँ प्लिज रिफ्रेन अथवा नगर्नुहोस् भनेर भन्नुपर्दा ओहिखाए कुदासाईको प्रयोग हुँदो रहेछ। ओयोमी कुदासाई भनेको चाहिँ पढ्नुहोस्, पढ्नुहोस् भनेर भन्नुपर्दा ओयोमी कुदासाई। गोएनर्यो कुदासाई भनेको चाहिँ नगर्न अनुरोध छ, प्लिज रिटर्न, नगर्न अनुरोध छ भनेर भन्नुपर्दा गोएनर्यो कुदासाईको प्रयोग हुँदो रहेछ। गोर्यौस्यौ कुदासाई भनेको चाहिँ कृपया बुझिदिनुहोला, गोर्यौस्यौ कुदासाई कृपया बुझिदिनुहोला। हस्त, आज हामीले इरोदोरी E2 A2 lesson 13 को भोक्याबुलरी पढ्यौँ। अर्को भिडियोमा चाहिँ लेसन 14 को भोक्याबुलरी लिएर आउनेछु। त्यति बेलासम्म यी भोक्याबुलरीहरू याद गर्दै गर्नुहोला ताकि JFT मा हामीलाई सजिलो होस्। हस्त, अर्को भिडियोमा भेट्नेछु। बिदा चाहन्छु। नमस्ते।